आज चाहिँ नैनाको बाल्यकाल कस्तो थियो भन्ने कुरा तपाईहरुले जान्नुहुनेछ साथीहरु। धेरैजनाले भन्नुहुन्छ नि आफ्नो बारेमा बनाउनु न, आफ्नो कन्टेन्टमा बनाउनु न भिडियो, किन अर्काको बारेमा मात्र चासो लिएको, अर्काको बारेमा मात्र बोलेको भनेर भन्नुहुन्छ नि। म मेरो आज बाल्यकालबाट सुरु गर्छु है, प्लिज सुनिदिनु होला हैन। अब कहाँबाट सुरु गरौँ भन्ने जस्तो फिल भइरहेछ, बट बोल्न थाल्यो भने फेरि म नन स्टप बोल्ने मान्छे पनि हो है। अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने 6-7 वर्षको उमेरमा स्कुल पठाइन्थ्यो है। त्यही उमेरमा म पनि स्कुल गएँ र हाम्रो स्कुलको 5 सम्म मात्र थियो, घर नजिकै स्कुल थियो। त्यो स्कुलको चाहिँ हेड टिचर चाहिँ को हुनुहुन्थ्यो भने मेरो आफ्नै अङ्कल, प्रधानाध्यापक ज्यू चाहिँ मेरो आफ्नै अङ्कल हुनुहुन्थ्यो। अनि त्यसपछि हामी स्कुल जान्थ्यौँ, दिदीबहिनी काका, मेरो 4वटा काका बुवा लगायत 5जना भाइहरू होइन, उहाँको छोराछोरी टन्नै के, अनि गाउँका यताउताका टन्नै एकदम खेल्दै कुद्दै हामी स्कुल जान्थ्यौँ। धेरै टाढा थिएन, 15 मिनट लाग्थ्यो होला हिँडेर। अनि त्यसपछि स्कुल जान्थे। त्यही क्रममा चाहिँ मेरो सानो भदैनी जन्मिहाल्यो। हेर्नु, दाइको छोरी, ठुल दाइको छोरी जन्मिसकेपछि, त्यो नानी जन्मिसकेपछि म स्कुल जानै नमान्ने, म यति हटी भयो कि त्यो बच्चा देखेर म लालायित भएँ, म घरमै बस्न चाहने कि। अनि त्यसपछि आमाले चाहिँ यत्रो त्यो दाउरा के कुट्नुहुन्थ्यो कि लखेटी लखेटी मलाई कुद्दै कुद्दै स्कुल जाने कि नजाने, जाने कि नजाने भनेर मलाई कुटी कुटी पठाउनुहुन्थ्यो क्या। अनि म रुन्थेँ, म स्कुल जान्न, म बहिनी हेर्छु भनेर के। अनि आमालाई थाहा थियो नि त स्कुल नगयो भने कसरी हुन्छ भन्ने, तर मेरो हटी के थियो भने म बहिनीलाई नै हेरेर बस्छु भन्ने। अनि स्कुल मलाई कुदाई कुदाई लखेटी लखेटी पठाउनुहुन्थ्यो। अनि म रुँदै रुँदै जान्थेँ। कति दिन त स्कुल गएँ। त्यसपछि मेरो दिमागमा के आयो भन्नुहुन्छ भने त्यो डेली भयो क्या। अब जहिले जहिले मलाई चाहिँ आमाले लट्ठी समातेर कुदाउनु पर्ने अवस्था आयो। त्यो नानी देखेर म जान नमान्ने, आमाले चाहिँ बस्न नदिने। अनि म यस्तो बाठो भएँ कि त्यो नालीमा सुत्दिने। हेर्नु, त्यो रोड खनेको थियो, रोड आएको थियो, रोडको चाहिँ यताबाट नि खनेर माटो, यताबाट नि खनेर माटो, चाक्लो खालको रोड बनाएको थियो। अनि यता यता नाला थियो। अनि हामीले चाहिँ त्यो म त्यही नालामा सुत्ने, त्यहीँ उठ्ने रुँदै, अनि त्यो माटोसँग खेल्ने। त्यसपछि चाहिँ विद्यार्थी जब जब बिदा भएर आउँछन् है, त्यसपछि चाहिँ उनीहरूसँगै लखर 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 धुलो माटो भएर एकदमै के फाक भएर घर पुग्ने। अनि आमाले यो के गरिस् तैँले, तसँगैका दिदीबहिनी त सफा सुग्घरै आछन् त कहाँ खेलेर आएको यस्तो हिलो माटो धुलो भनेर भन्नुहुन्थ्यो। अनि म केही नबोल्ने, चुपचाप लाग्ने। तँलाई आज के पढाए टिचरले, सरले, टिचर त के भन्थे त्यतिखेर, सर मास्टर म्याडमले के पढाउनु भयो भनेर सोद्धाखेरि अह केही जवाब छैन। अब त्यहाँ स्कुल पुगेकै छैन म मान्छे, अनि कहाँबाट जवाब आउँथ्यो होइन। अनि त्यसो गर्दा गर्दै पछि अनि घरमा मेरो अङ्कल, मैले चाचा भन्छु होइन, अङ्कल आउनुभयो, यो किन जाँदैन स्कुल, आजभोलि किन पठाउनुहुन्न भनेर भन्नुहुन्छ। होइन, यो त स्कुल त सदैव गइरहेछ आमाले के त्यो त। त्यसपछिबाट अर्को दिन पनि लखेट्नु भयो, कहाँ बस्दिरह भनेर होइन। अनि लखेटिसकेपछि फेरि मेरो उही ताल, म त्यहीँ खोला उसमा त्यो के भन्छ त्यो नालामा बस्ने, त्यहीँ खेलिराख्ने। अनि ठ्याक्क आमा आइपुग्नु भयो। आमाले हेर्दै खोज्दै आउनुभयो नि त, यो स्कुल पुग्दिरहेछ कि नै, यो के रहेछ भनेर। अनि हेर्दै जाँदाखेरि त म त नालामा त मजाले खेलिराखेँ। त्यहाँबाट कुट्दै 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 लट्ठीले क्या मारी कुट्दै कुट्दै ल्याउनु भयो, कपालमा यसरी समातेर क्या साथीहरू लछार्दै घर ल्याउनु भयो। अनि त्यसपछि भोलिबाट स्कुल जाने कि नालामै सुत्ने भनेर भन्नुभयो। अनि रोएँ त्यतिखेर, म जान्छु जान्छु त भने होइन। आमाले चाहिँ त्यति गरेर पनि मान्नु भएन, मेरो हातखुट्टा बाँधेर यसो घाम लागेको थियो, घाममा सेकाइदिनु भयो। त्यो दिनदेखि म लुखुर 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 स्कुल जानु थालेँ। अनि त्यो नानीको भूत पनि उत्रियो। म अबदेखि नानी नसमात्ने नहेर्ने, म स्कुलै जान्छु, कक्क गर्छु भनेर। अनि त्यसपछि म चाहिँ स्कुल जान थालेँ साथीहरू। यस्तो थियो मेरो बचपना, हेर्नु है। अब स्कुल लाइफ कस्तो थियो भनेर अहिले नै भन्ने अथवा हजुरहरूलाई सुन्न मन छ भने प्लिज कमेन्ट गरिदिनु होला, सुन्न मन छ भन्नु होला, होइन भने म यत्तिकैमा रोक्छु र मेरो बाला पनि यस्तै थियो।